छ नि। खै हामीले त 3-4 वटा बच्चा प्लाट प्लाट पायो, केही भएन भन्छ यार। एउटा आउँछ भनेको आइमीहरू देख्दा नि कस्तो, एउटा के एउटा आन्टी आउँछ त्यस्तो भन्दै, खै हामीले त 3-4 वटा बच्चा प्लाट्टा प्लाट पायो, त्यस्तो केही भएन, कसैले नभएको अहिलेको मान्छेहरूलाई हुँदो रहेछ भनेर जान्छ है। अस्तिको भन्दा कतिको बेटर छ, कतिको सन्चो भएको छ, कतिको रुचेको छ, यस्तो बेला यस्तै हो नानी भन्नु त कता कता होइन, त्यो बोलेर गइदिन्छ। एउटा आउँछ, फेरि अर्को आउँछ, त्यस्तै रहेछ। मलाई जिन्दगीमा छ नि, म पनि एउटा केटी मान्छे हो, कसम साथीहरू, केटी मान्छेलाई के भन्छ अरे त्यो हेप्ने, केटी भएर केटी मान्छेलाई हेप्ने, केटी मान्छेलाई नै पेल्ने, केटी मान्छेको नै खिल्ली उडाउने केटी मान्छे त मलाई नङ्गरपत्ती मन पर्दैन कसम। त्यस्तो केटीहरू त मलाई प्रायः मेरो केटासँग भन्दा केटीसँग दुश्मन हुन्छ। आहा, मलाई नङ्गरपत्ती मन पर्दैन क्या त्यस्तो। एउटा छोरी मान्छे भएर छोरी मान्छेको खिल्ली उडाउने, छोरी मान्छेको त्यो बेइज्जत गर्न खोज्ने, आफू इज्जतमा नबस्ने होइन, एउटा छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्न नसकेर मान्छेले एउटा दुःख पीडा एउटा आँसुको धरी मजाक उडाउँछ नि कोही कोही छोरी मान्छेले छोरी मान्छेको। मलाई त्यस्तो छोरी मान्छे चाहिँ कसम मनै पर्दैन कि त्यस्तो आइमीहरू। आफूले कति गाह्रो भएर सुतेर बसिरहेको हुन्छ, आउँछ है, हामीले त 4-5 वटा प्लाट्टा प्लाट पायो, केही पनि गाह्रो भएन, तिमीहरूलाई हुँदो रहेछ, गरेरै जाऊ गरेर जान्छ भनेको। कसम यार, कस्तो भाग्यो कि मलाई त्यो टाइमिङमा कस्तो फिल भयो होला त। ल त्यसरी गरी अनि एउटा आउँछ के भन्छ थाहा छ, अनि छोरा पायो भने त आनन्द हुन्छ कि पछि जतिवटा के भन्छ अरे छोरी पाए नि के फरक पर्दैन, पहिलो सन्तान त छोरा भएको राम्रो भन्न आउँछ है। हुन त होला होइन, अब के गर्नु त। अब त्यो भने मैले अघि भने नि साथीहरू, अब त्यो बनाउन मिल्ने भएको भए त बिचरा संसारमा कति मान्छेको छोरी नै छोरी छ, उनीहरूले छोरा बनाउन मिल्ने भएको भए त, आफैले के मिल्ने भएको भए त बिचरा अब छोरी छोरी भएकोलाई पनि त छोराको रहर हुन्छ, उनीहरूले नि छोरा बनाउँथ्यो होला नि त होइन। अब कतिको छोरै छोरा हुन्छ, छोरीको रहर हुन्छ, जति ट्राई गर्दा नि कसै कसैको त अब छोरै छोरै मात्र हुन्छ, कसै कसैको अब प्रायः कसै कसैको छोराछोरी हुन्छ त होइन, नभए त कसैको त त्यस्तो भएको नि मैले देखेको छ कि हाम्रो गाउँतिर। अब एकदम छोरीको रहर छ, छोरी लु भनेर बनाउँथ्यो होला नि त आफूले मिल्ने भए त होइन। कतिको बच्चै हुँदैन, छोराछोरी जे भए पनि के भन्छ अरे एउटा होस् भन्ने बच्चाको रहर हुन्छ। त्यस्तो चिजहरू चाहिँ छोरी मान्छेले नबुझेको देख्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो कस्तो लाग्छ कि साथीहरू। अन्त भन्नेले कति सजिलो कि है, आउँछ छोरी होइन छोरा पा, तँलाई नै आनन्द हो भन्छ। अनि के म चेक गर्नु छोराछोरी के छ कि छैन भन्दै, अनि छोरी भयो भने चाहिँ कि फ्याल्तै म चाहिँ छोरा पाउनु। कसम बच्चा आफ्नो आफ्नो बच्चा पेटमा आएपछि यति माया लाग्छ, यति धेरै माया मोह त्यो मनमा आउँछ। जो मान्छे आमा बन्दैछ, जो मान्छे आमा भइसक्यो होइन, त्यो व्यक्तिलाई त्यो मान्छेलाई थाहा होला कि। तर जो मान्छे चाहिँ आमा भएर पनि एउटा असल आमा बन्नु होइन नसकेर के, अब त्यो आफूले कोही कोहीको पहिला पहिलाको मान्छेहरू एक दुईजना आएर मलाई एकदम चित्त दुखाएको छ अस्तितिर। अनि आएर के रे होइन छ्या भन्छ कि हामीले त्यो दुःख पाएर हामी चाहिँ पीडामा हुँदाखेरि के कोही कोही त्यस्तै टाइपको हुन्छ नि त छरछिमेकमा। अनि उनीहरूले त्यो उनीहरू पनि त आमा भनिसक्यो नि त, उनीहरूले त बिर्सिँदो रहेछ कि पहिला अब पहिला पहिला छोराछोरी पाएको दुःखहरू चाहिँ उनीहरूले बिर्सेर होला कि। त्यही भएर त मान्छेले गाह्रो अवस्थामा छ्या छि कसैको नभएको यस्तो त्यस्तो भन्न आउने कि कस्तो है मान्छेहरू पनि ताल तालको आउँदो रहेछ हो। त्यही भएर एकदम पोजिटिभ सोच्ने, दिमागले एकदम पोजिटिभ सोच्ने। म कतिजनालाई म तपाईँहरूलाई म कस्तो राम्रो राम्रो कुराहरू भनिरहेको हुन्छ, तपाईँले जस्तो सोच्यो होइन बच्चा पनि त्यस्तै आउने हो कि। हिजो मलाई एउटा दाइले भन्दै थियो कि एकदम पोजिटिभ सोच्यो, राम्रो राम्रो हुन्छ नि, पोजिटिभ सोच्यो, राम्रो राम्रो कुराहरू सोचेर राम्रो राम्रो कामहरू गर्यो भने तपाईँको बच्चा पनि त्यस्तै, तपाईँको बच्चा पनि त्यही गुण जान्छ कि। तपाईँ धेरै रिसाउने, धेरै चिन्ता गर्ने, एकदम नेगेटिभ सोच्ने, अरूको कुराले कुरा ठ्याक ठ्याक्क मनमा लेख्ने, त्यस्तो भयो भने चाहिँ तपाईँहरूको बच्चा पनि पछि त्यस्तै टाइपको आउँछ अरे क्या साथीहरू। त्यही भएर एकदम राम्रो सोच्नु है। हामी त नेपाली समाजमा बसेपछि त होइन यति कुराहरू खप्नुपर्छ, त्यही माथि छोरी मान्छे भएपछि, बुहारी मान्छे भएपछि धेरै पीडा सहनुपर्ने रहेछ, धेरै कुराहरू खप्नुपर्ने रहेछ। सबै कुराहरू चाहिँ इग्नोर गरेर आफू चाहिँ यति स्ट्रङ हुने हो होइन। अनि सकेसम्म इग्नोर गरिदिने हो कि मान्छेको नराम्रो कुरालाई त। अब ऊ लेकाली मैच्याङ धरीलाई त्यस्तो भनेछ मान्छेले, छ्या कसैले नभएको रे। अनि अर्को आउँछ के भन्छ थाहा छ मलाई, छोरा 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 बाउने भन्छ। म हात मात्र नउठ्या हो क्या मलाई यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ नि, के गर्नु। आफ्नो जिउ यति कमजोर भएर हुन्छ होइन, ज्याममा दिनु त मन लाग्छ नि, अब पिट्ने कुरा भएन, हात लाउने कुरा भएन। मान्छेले जिस्काएर नि भन्छ, हेपेर नि भन्छ, पेलेर नि भन्छ, अब किन हात उठाउनु होइन साथीहरू। मलाई झ्याम्मै हान्नु मन लागेको थियो कि। त्यही भएर मान्छेको नराम्रो कुराहरूलाई चाहिँ हामीले इग्नोर गर्नुपर्छ। हेर, तपाईँ नै रित्यो भने, तपाईँ नै कमजोर भयो भने होइन, तपाईँ नै पीडामा भयो भने त कोही पनि हुँदैन, कोही पनि हुँदैन। आफू खुसी भयो सबै खुसी, आफू पोजिटिभ हुने हो, त्यही हो। मलाई चाहिँ अहिले मेरो ठ्याक्क 3 महिना पुरा भएर अहिले अब 4 महिनामा 4 महिना त भएको छैन, तैपनि 3 महिना अलिक बढी भयो भनौँ न होइन। अनि मलाई 1.5-2 महिना चाहिँ एकदमै धेरै गाह्रो भएको थियो साथीहरू। अनि त्यसपछि अहिले चाहिँ मलाई त्यति साह्रो गाह्रो हुँदैन। तैपनि हेर्नु न अहिले पनि अब टाइम टाइममा चाहिँ एकदम धेरै बमिट गर्ने, कहिलेकाहीँ अब भनेकै टाइममा खानु पाउँदैन, हिँडिरहेको हुन्छ कता कतातिर, म कामतिर धेरै बिजी हुन्छ नि त, त्यही भएर चाहिँ लास्टै गाह्रो हुन्छ। अस्ति भर्खरै बिहा गरेको होइन र अरे? हजुर, हिजो हो नि बिहा, हिजो सकेको बिहा हो नि। दिदी बिहा गरेपछि लाइफ राम्रो कि बिहा नहुँदाको लाइफ राम्रो रे? अब अर्काको जस्तो सहरतिरको लाउरेहरूको बुहारी भएको भए चाहिँ त्यस्तै पाराले हिँड्थ्यो होला, सुखै पाउँथ्यो होला। अब गाउँमा बिहा भयो, गाउँको मान्छेको गाउँमै बिहा भयो, अलिअलि दुःख त हुन्छ, कामहरू त्यस्तो कष्टकर त गर्नु पर्दैन। तर अब सबैभन्दा दुःख भनेको बिहापछि छोरी मान्छेलाई हैन आमा बन्नुको दुःख रहेछ कि। बच्चा पेटमा आएकोदेखि जिन्दगी जिन्दगी जस्तो लाग्दैन है। मान्छेहरूले मलाई धेरैजनाले भन्छ कि बिहापछिको, बिहा अगाडिको लाइफ राम्रो कि बिहापछिको भन्छ होइन। अब हुनु त दुःख पाउने, पीडा पाउने मान्छेले त बिहा अगाडि पनि पाइरहेको हुन्छ होइन, बिहा पछाडि पनि पाउँछ। जिन्दगीमा दुःख भनेको कतिखेर के गरेर आउँछ थाहा छैन। अब राम्रो नराम्रो त के भन्नु साथीहरू, सबैभन्दा गाह्रो भनेको आमा बन्नलाई नै रहेछ हो। मैले भोगेको भोग्दैछ अहिले, किनभने अब बच्चा पाएर त अब मैले अनुभव लिएको छैन। तर बच्चा अहिले पेटमा आएकोदेखि नै मलाई जिन्दगी जिन्दगी जस्तो लाग्दैन, न के रुच्नु, न के लाउनु मन लाग्नु, न के खानु मन लाग्नु है। गाह्रो चाहिँ गाह्रो छ, त्यति हो। तर पछि अब राम्ररी नर्मल भएर होइन, बच्चा सच्चा राम्ररी हुर्केपछि सुख पाउँछ फेरि होला के त। कति मन्थ भयो अरे? 3 मन्थ। धेरै सोच्दिनँ म, किन सोच्नु, स्ट्रङ छ हौ मै चाहिँ, स्ट्रङ छ साथीहरू। अन्त स्ट्रङ हुनु परेन अन्त। दिदी कति मन्थ भयो अरे? मेरो 3 महिना भयो नानी। बिचरा भनिदिनुपर्छ फेरि, हाम्रो दिदीबहिनीहरू भ्लग हेरिरहेको हुन्छ, मलाई फेरि घमण्डी गर्नु चाहिँ मन लाग्दैन साथीहरू। तपाईँहरूले सोधिरहेको हुन्छ कति महिना भयो, कस्तो के, सबै कुराहरू सोधिरहेको हुन्छ। के खानु मन लाग्छ मन लाग्दैन, कहिले चेक गर्ने हो तपाईँको, कहिले चेक गर्नु, सबै कुरा सोधिरहेको हुन्छ। अनि बिचरा उहाँहरूले मेरो, तपाईँहरूले नै मेरो अब युट्युबमा गएर भ्लग हेरिदिन्छ होइन, भिडियोतिर लाइक गरिदिन्छ, मलाई कतिले त फलो पनि गरेको होला, अनि कति त अब म जस्तै आमा भन्दै हुनुहुन्छ होला, उहाँहरूलाई त एकदम मनमा खुल्दुली लाग्छ नि त। अनि त्यही भएर अनि साथीहरू टाइम पास गर्नु नि गाह्रो गाह्रो हुन्छ। अनि बिचरा तपाईँहरू आएर मलाई कमेन्टहरू गरिरहेको हुन्छ, अब सबै कमेन्टको त मैले रिप्लाई दिनु सक्दैन, तैपनि अब म देख्ने भ्याउने जति चाहिँ मैले रिप्लाई दिन्छु ल। 3-4 महिनासम्म यस्तै हुन्छ सबैको अरे। अनि आज पनि मैच्याङ युट्युब च्यानलबाट भ्लग आउँछ, सबैजना गएर हेरिदिनु होला। कहिलेको डेट हो अरे, डेट त मलाई त्यति साह्रो थाहा छैन, तर असोजमा भनेको छ, असोजको त्यस्तै पहिलो हप्तातिर हुन्छ है। ओनी सिस आफ्नो केयर गर्नु हुन्छ हुन्छ। खुट्टा कति दुखेको, आत्तिनु हुँदैन, यस्तै छ संसार। अनि साथीहरू सबैजना गएर भ्लग हेरिदिनु ल। आज म भ्लग अपलोड गर्छु नि साथीहरू। कति मन्थ भयो अरे, 3 मन्थ भयो। छोरा हो कि छोरी हो अरे? अब नेपालमा चाहिँ के भन्छ अरे, छोरा हो कि छोरी हो, अलि इलिगल इलिगल छ, त्यही भएर थाहा छैन छोरा छ कि छोरी छ। मेरो त डक्टरहरू राम्रो छ भनिदिन्छ भन्दै थियो, तर बच्चाको पोजिसन के भन्छ अरे अलि नमिलेर चाहिँ अहिले भनेको छैन अरे, अस्तितिर हेरिदिन्छ भनेर भोलि पर्सि आउनु भनिदिन्छ भनेछ। मलाई त 6 महिना लाग्दासम्म भमिट भइरहेको छ बिचरा, के हालत होला त। हजुरको र मेरो बेबी सँगै जन्मिने रहेछ अरे, वा हो र, कङ्ग्रेचुलेसन। अहिले त के गाह्रो छैन। म मेरो दिदीको देखेको रातिको 17-18 चोटि सु गर्छ भनेको बच्चाले, च्याट चिसो लागेर कि। अनि फेरि कोही कोही बच्चा त चिसोमा नि सुत्दिन्छ नि साथीहरू होइन। अनि कोही कोहीको त फेरि चिसोमा सुत्ने बानी हुँदैन कि, सु गर्ने बित्तिकै उसलाई के भन्छ अरे लुगा चेन्ज गर्नै पर्ने हुन्छ। कुनै कुनै बच्चाको चाहिँ अब बानी नै त्यस्तो हुन्छ कि, सानोमै त्यस्तो हुन्छ कि सु गर्ने बित्तिकै रुको रुकै गर्छ, झगडा गरे गरे गर्छ नि त। कोही त त्यो अब सु गरेर चिसोमै सुत्छ भने कोहीको चाहिँ त्यस्तो हुँदो रहेछ कि साथीहरू। अनि रातिमा त कहिले 12-13 चोरी, कहिले 15-16 चोरी नै सु गर्ने के, छिनछिनमा सु गर्छ है। अनि त्यो टालो फेर्दा फेर्दै ढोक्का दिका हुँदो रहेछ दिदीको देखेको मैले चाहिँ। डेट कहिले हो तपाईँको अरे? मेरो असोजमा। ल गाइसहरू, म नि अब भ्लग इन गरेको रे। आज भ्लग आउँछ ल साथीहरू, सबैजना गएर हेरिदिनु होला। भरे 12-1 बजे म भ्लग अपलोड गर्छु। अन्त म अहिले चाहिँ म लाइभ इन गर्नु लाग्यो, अब फोन गर्नु पर्यो त्यहाँ। टाउको दुख्यो मोबाइल धेरै हेरेँ। 2 बजीदेखि 3 4 5 6 7 ल 5 घन्टा सुतेको छैन यार, निन्द्रा पनि नलागेर बमिराको आएकै गरिरहेको छ कि अझ के भयो, भोक लागेर पनि होला। अनि अलिकति खानाहरू हिजो राति पेल्न सकेन, मलाई गाह्रो भयो। अब म लाइभ इन गर्ने साथीहरू, हेर्ने सबैजनालाई धन्यवाद। मेरो भ्लग पनि हेरिदिनु होला, भरे भ्लग आउँछ मैच्याङ युट्युब च्यानलबाट। ल साथीहरू टाइममा सुत्नु होला, म त मर्ने जस्तो भएन। ल अब सबै कुरा टाटी जम्मै कुरा भनेर नबसौँ, किनभने गाइजहरू।